तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसको लङ्काकाण्डमा दोहा नम्बर 42 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। पवनतनय मन भाति क्रोधा, गर्जेउ प्रबल काल सम जोधा। कूदि लंका गढ़ ऊपर आवा, गहि गिरि मेघनाद कहूँ धावा। भंजेउ रथ सारथी निपाता, ताहि हृदय महु मारेसि लाता। दुसरें सूत बिकल तेहि जाना, स्यंदन घालि तुरत गृह आना। प्रसंग लंकामा बानर दल र राक्षस दलका बीचमा युद्ध आरम्भ भएको प्रसंग। बानर दलबाट आहत भएर राक्षसहरू डराएर भाग्छन्, तर उतापट्टिबाट रावणले चेतावनी जब दियो, मैले तिमीहरूको भरण पोषण गरे अनि अहिले युद्धबाट फिर्ता आउँछौ, अब जो युद्धबाट फिर्ता आउँछ त्यसलाई मैले मारिदिनेछु, जाऊ र युद्ध गर। यही सब सुनेपछि सारा राक्षसहरू यहाँ मर्नु भन्दा त युद्धमा सम्मुख भएर मर्नु राम्रो, सन्मुख मरण वीर कै शोभा। सामने मर्ने किन पछि मर्ने, पछि किन मर्ने, सम्मुख मर्ने, छाती देखाएर मर्ने, अनि मर्नु पनि त्यही युद्धमा मर्नु, यहाँ घरमा मरेर के फाइदा। आफ्ना हतियार निकाले कोषबाट, आफ्ना समस्त हतियारको प्रयोग गरेर राक्षसी सेना चारै फाटकमा जबरजस्त युद्ध गर्न लागे। अहिले त घनघोर भएर आए, बडा जोरका साथ आए। मर्ने चिन्ता नभएपछि त्यो वीर बडा शक्तिशाली हुन्छ, जसलाई मर्ने डर हुन्छ नि त्यसले युद्ध गर्न सक्दैन। यसपटक राक्षसहरू मृत्युको भयलाई हटाएर आएका छन्, मरे मरिन्छ, केही चिन्ता छैन। अब जब घनघोर युद्ध यी राक्षसहरू आफ्ना अलग अलग अस्त्र शस्त्रका साथमा गर्न लागे, विशेष रूपमा परिघले, विशेष रूपमा त्रिशूल आदिका द्वारा जब आहत गर्न लागे, धेरै पीडा दिए, चोट पुर्याए, बानर दलमा हाहाकार माचियो। अब हाहाकार माचियो, यो ज्यादा पीडा कहाँ भयो? जहाँ हनुमान, अंगद, नल, नील, द्विविद आदि श्रेष्ठ श्रेष्ठ बानरहरू थिएनन्। अनि बानर दलले हाहाकार गर्दै आवाज लगाउन थाल्यो, कहाँ हनुमान हुनुहुन्छ? को कहाँ कहाँ अंगद हनुमन्ता, कहाँ नल नील द्विविद बलवन्ता। यी द्विविद कहाँ छन्, हनुमान कहाँ छन्, हामीलाई त मारिहाल्यो। अब हनुमानजीले यो श्रवण त गर्नुभयो। हनुमानजीको जिम्मा पश्चिम ढोकाको जिम्मा, किनकि त्यहाँ त्यस्तै प्रतिद्वन्द्वी थियो भित्रपट्टि। को? रावण पुत्र मेघनाद। मेघनादको सामना सबैले गर्न सक्दैन। अनि त्यहाँ युद्ध चलिरहेको थियो मेघनादको समूहमा, हनुमानजीको समूहमा। अब सुनेर युद्ध छोडेर जानु भएन। अनि त्यहाँ नगयो भने त्यहाँ अनेकौं बानरहरू हताहत हुने भए। दोस्रो, भागेर गयो भने मनमा भय व्याप्त हुने भए। हनुमानजीले सोच्नुभयो, अब म के गरौँ, यो मेघनाद त हट्दैन यहाँबाट। पवनतनय मन भा अति क्रोधा, गर्जेउ प्रबल काल सम जोधा। जोरले गर्जना गरे। अब ज्यादै रिस उठ्यो, उतापट्टि आफ्ना बानरहरूलाई मारिरहेका छन्, यतापट्टिबाट जान मिलेन। पवनतनय भा अति क्रोधा, पवनतनय हनुमानजीलाई ज्यादै क्रोध भयो अनि प्रबल कालका समान गर्जना गर्दछन्। अनि लङ्काको गढमा माथि चढेर एउटा ठुलो पर्वतलाई उठाउँछन् अनि त्यही हातमा लिएर अब दग्रेर गए कहाँ? मेघनाद कहूँ धावा। गही गिरी, गिरी भने पर्वतलाई गही समातेर जानुभयो जतापट्टि मेघनाद युद्ध गर्दै थियो। अब आफूसँग त्यस्तो अस्त्र शस्त्र केही छैन, तर हनुमानजीका हातमा एक त थियो गदा, गदाधारी हनुमान हुनुहुन्थ्यो। गदा दियो तर अरू केही थिएन, अरू मनोबल दियो, भगवानप्रति विश्वास दियो अनि पुरै पहाडलाई उखेलेर मेघनादतिर दक्रेर गए। अनि सिधा त्यहाँबाट हान्नुभयो त्यो पुरै पहाडले जुन रथमा मेघनाद चढेको थियो। के होला, पहाडैका मुनि रथ आएपछि भंजेउ रथ, रथलाई भङ्ग गरिदिनु भयो, रथलाई तोडिदिनु भयो। रथ तोड्नुको अर्थ हो त्यसमा सवार व्यक्तिको मान सम्मानमा चोट पुर्याउनु। रथ तोड्नुको अर्थ त्यही भयो। त्यसमा जो सवार त्यो कसको? मेघनादको। त्यो मेघनादका हृदयमा पनि चोट पुग्यो, अरे मेरो रथलाई तोडिदियो अनि अगाडि बसेको सारथी निपाता मारिदियो, सारथी मारिदियो। निपात तल खस्नु, कसरी खस्नु? युद्धमा तल खस्नुको अर्थ के हुन्छ? मरेर खस्छ, नभए त हल्का हल्का घाइते भए त रोकिहाल्छ आफूलाई। ताहि हृदय मारे शिलाता, एकदमै ज्यादै बलवान थियो मेघनाद। उसले आफूलाई पर्वतको वारबाट बचायो। हनुमानजीले एक जोरको लात्ती उसका हृदयमा अर्थात् छातीमा हान्नुभयो। ताही हृदयमा, ताहीको अर्थ हो मेघनाथका हृदयमा मारेसी लाता, जोरको लात्ती हान्नुभयो। मारेसी लाता, एकदम तीव्र वेगका साथमा आफ्नो पाउको प्रहार हनुमानजीले गर्नुभयो। दुसरे सूत, अब हनुमानजीका एकदम वेगका साथमा गरिएको प्रहारले मेघनाद ठाडै त रहेन होला, पक्कै पनि तेर्सियो होला। अनि स्वस्थ हुने त कुरै भएन, अस्वस्थ त पक्कै भयो होला। फेरि ठुल्ठुला राजकुमारहरू ठुल्ठुला योद्धाका साथमा दुई दुई सूत तीन सूतहरू उनीहरू ब्याकअपका लागि रहन्थे। दोस्रो रथ, तेस्रो रथ, कुरा बुझ्नुभयो होइन? ब्याकअप भन्नाले एक रथमा युद्ध गर्न आएको छ भने एक खाली रथ हतियारवाला अर्को सारथीका सहित तयार रहन्छ, ताकि अगाडिपट्टिको मूल रथमा केही भयो भने पछाडिको आएको सूत भनेको सारथीले आफ्ना स्वामीको रक्षा गर्नु। सैनिक पनि त्यस्तै हुन्थे, सारथी हुन्थे, रथ पनि हुन्थ्यो। हतियार त हुने भयो, हतियार त आपूर्ति गर्नेवाला सैनिकै उनीहरूको समूह नै हुन्थ्यो। भंजेउ रथ सारथी निपाता, ताही हृदय महु मारेसी लाता। हनुमानजीले जोरले लात्ती हान्नुभयो। अब यो देखेर असली अगाडिको जो मुख्य सूत थियो ऊ त मर्यो। अब जो दोस्रो पछाडिपट्टि जो आएको थियो, दुसरे सूत विकल त्यही जाना। अब अगाडिपट्टि आफ्ना स्वामी जो छ, यी स्वामी त व्याकुल भएका छन्। रथ टुट्यो, सारथी मर्यो, अब के गर्नु, मैले बचाउनु पर्यो। तुरन्त त्यो पल्टेको मेघनादलाई स्यन्दन घाली, स्यन्दनमा राखेर, स्यन्दन केलाई भन्छ? स्यन्दन भन्छ रथलाई। रथलाई छैन, आफ्नो अर्को रथमा राखेर, घाली राखेर यसो तान्यो होला, राख्यो होला। तुरत गृह आना, व्याकुल देखेर, मूर्छा जस्तो देखेर मेघनाथलाई घरमा लिएर आयो, अर्थात् घर भन्नाले आफ्ना महलमा लिएर गयो। भंजेउ रथ सारथी निपाता, ताई हृदय मारे शिलाता। दुसरे सूत विकल तेहि जाना, स्यन्दन घाली तुरत गृह आना। अंगद सुना पवन सुत गढ़ पर गयउ अकेल, रन बाँकुरा बालिसुत तरकी चढेउ कपि खेल। अंगद सुना, अब अंगदजीले भन्नुभयो, अरे हनुमानजी कहाँ जानु हो? यहीँ त युद्ध गर्दै हुनुहुन्थ्यो, हनुमानजी कता जानु? हनुमानजी छैन। हनुमानजी त मेघनाथलाई धराशायी पारेर, मेघनाथलाई व्याकुल बनाएर आफू उफ्रेर सिधै लङ्काको गढमा चढ्नु भएको छ। अंगद सुना, के सुना? पवन सुत। पवन सुत को? हनुमानजी। गढ पर, गढमा किल्लामा, बाहिर होइन भित्र, किल्लामा गया ऊ अकेल, एक्लै जानु भएको छ। एक्लै गएकोमा अङ्गदजीलाई अप्ठ्यारो लाग्यो, किन म एक्लै जान्ने, मैले सहयोग गर्नुपर्छ, मैले साथ दिनुपर्छ। रन बाँकुरा बालीसुत डर्ने होइन नि। रणमा बाँकुरा, रण योद्धा, रण जितेर आउनेवाला बालीसुत अंगद तरकी चढ्यो, तरकी चढ्यो, उफ्रेर चढे। अरे उफ्रेर कसरी चढ्न सक्छ? अरे कपी खेल है, यो त बाँदरहरूको खेल हो। उफ्रेर चढ्नु, तल ओर्लिनु, यसमा के छ? उफ्रेर चढ्नुमा कुनै अलगै कौशल देखाउनु पर्यो र कुनै कुशलता चाहियो र बाँदरहरूको त खेल हो। जसरी हनुमानजी गढभित्र जानुभयो, त्यस्तै अंगदजी पनि गढभित्र, गढ भने किल्लाभित्र हनुमानजीको सहायताका लागि जानुभयो। अंगद सुना पवन सुत गढ़ पर गया अकेल, रन रन बाँकुरा बालिसुत तरकि चढ़ेउ कपि खेल। जुद्ध विरुद्ध क्रुद्ध दौ बंदर, राम प्रताप सुमिरि उर अंतर। रावण भवन चढ़े दौ धाई, करही कोसलाधीश दोहाई। जुद्ध विरुद्ध, युद्धमा आफ्ना विरुद्ध, कसका विरुद्ध? शत्रुका विरुद्ध क्रुद्ध भए। किन क्रुद्ध भए? किनकि उनीहरूले बानरी सेनालाई हाहाकार गर्ने स्थितिमा पुर्याइदियो, हतोत्साहित गर्ने स्थितिमा पुर्याइदियो। किनकि अनेक अनेक अस्त्र शस्त्रको प्रहार गरे राक्षसहरूले। अनि यसबाट क्रुद्ध भएका दौ बन्दर, यी दुई बाँदरहरू, दुई बाँदर कहीँ युद्ध गर्न गएका दुई बाँदर थिएन भन्नुहोला। बाँदर त अनेकौं, तर मुख्य रूपमा दुई सेनानीहरू को को? हनुमानजी र अंगदजी। अब आफ्ना हृदयमा भगवान श्री रामको प्रतापलाई स्मरण गर्दै, प्रताप महिमालाई स्मरण गर्दै, कहाँ उर अन्तर आफ्ना भित्री हृदयमा स्मरण गर्दै रावण भवन चढे। उब्रिँदै उब्रिँदै कहाँ त्यहाँ रोकिने, सिधा रावणका भवनका माथि पुगेछन्। दौ धाई दगुरेर। अब छानै छानामा उब्रिनु चाहिँ के छ? एक छानाबाट अर्को छाना। करही कोसला धीश दोहाई, त्यहाँ पुगेर दोहाई गर्न लागे, यानि कि नारा लगाउन लागे। करही कोसलाधीश दोहाई, अनि कोसलाधीश श्री रामजीको नाममा उनको दुहाई गर्दै नारा लगाउन थाले, जय जयकारको नारा लगाउन लागे। जुद्ध विरुद्ध क्रुद्ध दो बन्दर, राम प्रताप सुमेरी उर अन्तर। रावण भवन चढे दो धाई, करही कोसला धीश दोहाई। कलश सहित गई भवन ढहावा, देखि निशाचर पति भय पावा। नारी वृन्द कर पीटहि छाती, अब दुई कपिया ए उत्पाती। अब रावणको महलमा पुगेपछि कलश सहित गही भवन ढाव, माथि माथिको सारा जो गगनचुम्बी कलशहरू राखेका हुन्छन् महलको माथि, त्यो कलश समेत त्यो भवनको, त्यो गगनचुम्बी भवनलाई तल फालिदिए, तोडिदिए। माथिको गगनचुम्बी भन्नाले आकाशतिरको जो भाग थियो, माथिल्लो भागलाई तोडेर फालिदिनु भयो, ढावा ढाइदिनु भयो, भङ्ग गरिदिनु भयो। अब देखि निशाचरपति भय पावा। निशाचरपति कहा? रावण। रावणले जब देख्यो मेरै भवनलाई ध्वस्त गर्न लागे यिनी त, भय पावा, भित्री हृदयमा भय उत्पन्न भयो। अनि जम्मै त्यहाँका स्त्री जातिहरू आफ्नो छाती पिट्न लागे। वृन्द माने समूह सबै हाय हाय गरेर छाती पिट्न लागे। अब दुई कपिया ए उत्पाती, ए को आयो? अरे यी उनै दुई हुन् जो पहिले एक्लै आएर लङ्का जलाएर गयो, छोरालाई मारेर गयो, सैनिक मारेर गयो।
दोस्रो आएर त्यसले पनि छोरालाई मार्यो राज्यसभाको बीचैमा, जसको गोडा हल्लाउन सकेन। अनि सबका मनमा अंगदले के गर्यो? अंगदले सबका मनमा भय उत्पन्न गरिदियो। हनुमानजी देखिने गरी सारा उत्पात मचाएर गए, तर अंगदजीले भित्री मनबाट निस्तेज गरिदियो लंकालाई। कोही यस्तो योद्धा छैन जो एक वीर बाँदरको गोडालाई हल्लाउन सकोस्। धिक्कार। त्यही त भयो, एकले बाहिरबाट तोड्यो, एकले भित्रबाट तोड्यो मनलाई। यो हुन्छ युद्धको नीति। कर्णका सारथीले, कर्ण अगाडि अगाडि युद्धमा गइराख्ने बेलामा सारथीले के भन्थ्यो? खोइ तिमी जित्छौ र अर्जुनसँग, खोइ भगवान कृष्णको नीतिसँग कहाँ जित्न सक्नुहुन्छ? अरे सारथी भएर आफ्ना स्वामीलाई राम्रो ज्ञान दियो होइन, खोइ तिमीले जित्छौ र तिम्रो धनुर्विद्याका सामुन्ने त अर्जुनको धनुर्विद्या श्रेष्ठ हो। यही गर्दा गर्दै मानसिक प्रताडना दिएर पराजितै गराएर छोड्यो। कसले? सारथी। जुद्ध विरुद्ध क्रुद्ध दौ बन्दर, राम प्रताप सुमिरे उर अन्तर। नारी वृन्द कर पीटही छाती, सबै नारीहरू छाती पिट्न लागे। के भनेर? अरे पहिले त एक आएको थियो, अब त यी ती दुवै आए, हनुमान र अंगद यी दुवै आए। अब दुई कपि आए उत्पाती, जो यी बाहिर र भित्रबाट उत्पात गर्नेवाला दुई बाँदर थिए, यसपटक चाहिँ एकै मिलेर आएका छन्। एक एक आएर त सारा लंकामा उत्पात मचाएर गए, अब दुवैसँगै आएपछि के गर्ने हुन्? कलश सहित गही भवन ढहावा, देखि निशाचर पति भय पावा। नारी वृन्द कर पीटहि छाती, अब दुई कपिया ए उत्पाती। कपिलीला करे तिनहि डेरावही, रामचंद्र कर सुजसु सुनावही। पुनि कर गही कंचन के खम्भा, कहनी करिय उत्पात अरम्भा। अब दुवैको स्थिति सम्झनुहोस्। अंगदजी महाराज र हनुमानजी महाराज, यी दुवै महाराज लंकाका मुख्य मुख्य भवनका माथि चढे। लंकाका मुख्य भवनका माथिका कलशहरूलाई तल झारिदिए, भवनहरू फुटाइदिए। अनि यो सबै भएपछि कपिलीला करी, अब भित्रका आइमाईहरू आफै त्रसित छन्, आफै दुखी छन्। यी एक एक आएर सब भताभङ्ग गरेर गए, अब त दुवै आए भाइ, आफै त्रसित छन्। अब उनीहरूको नजिक गएर कपिलीला गरी अब बानरी लीला प्रारम्भ गर्नुभयो। के के गर्नुभयो अब कसरी बताउँ? अब पहिले के गर्छन् उनले, यसो गर्यो अनि दाँत देखाउने, हात देखाउने, अनि अलिकति दोक्रेर आए जस्तो गर्ने। त यो विभिन्न कुरा, कहिले मुख देखायो, कहिले दाँत देखायो, कहिले टोक्न आएको जस्तो गरेर आउने, दकुर्ने, पछाडि भाग्ने, आउने, अनि माथि जाने, रुखको माथि गएर त्यो रुखलाई हल्लाउने। अब यहाँ कपिलीला करी अनेक प्रकारले कपि लीला गर्न लागे, बानरी लीला गर्न लागे। कसलाई? त्यहाँ भित्रको रनिवास आदमा तिनही डेरावै, उनीहरूलाई सबलाई व्याकुल बनायो। रामचन्द्र कर सुजसु सुनावै। त्यसपछि भगवान श्री रामचन्द्रका सुन्दर सुन्दर यश गाथा कीर्तिहरू त्यहाँभित्र सबैलाई सुनाउन लागे। अब त्यसपछि जो त्यहाँभित्र रहेका सुनका खम्बा खम्बा लगाएका थिए, पुनि कर गही आफ्ना हातले ती खम्बालाई हल्लाई हल्लाई के कञ्चन के खम्बा, कञ्चनको खम्बालाई लिएर फाल्न लागे। कञ्चन भन्नाले को? सुनको, कञ्चन माने सुन, सुनको खम्बालाई लिएर यताबाट उता फाल्न लागे। अब भने ल भाइ अब यसो गरौँ, यहाँभित्र यिनीहरूका यहाँ दाँत देखाएर केही हुनेवाला छैन, अब बाहिर जाउँ। कहे नि करिय उत्पात अरम्भा। अहिलेसम्म त हामीले के गरेका छैनौँ, अब साँच्चैमा जे उत्पात गर्नुपर्ने हो यो उत्पात युद्धका रूपमा हामी आरम्भ गर्छौँ। कपिलीला करी तिनै डेरा वही रामचन्द्र कर सुजसु सुनावही, पुनि कर गही कंचन के खम्बा, कहनी करिय उत्पात अरम्भा। गर्जी परे रिपु कटक मझारी, लागे मर्दै भुजबल भारी। काहुई लात चपेटन के हो, भजहु न रामही सो फल लेहु। अब जोरको गर्जना गरेका छन्। गर्जी परे, कहाँ परे? रिपु कटक मझारी, रिपु शत्रुको कटक सेनाको मझारी बीचमा। अब त्यहाँ गर्जेर त्यहाँ प्रवेश गरे सिधै शत्रु सेनाको बीचमा, कोही उनीहरूको लड्न आउने इन्तजार गरोस्, यहीँ केही बीचमै रहेर सफा गरौँ। लागे मर्दे भुजबल भारी। अब हातले जति हुन सक्थ्यो, आफ्नो गदाले जति हुन सक्थ्यो, लागे मर्दै सबैको मर्दन गर्न लागे। काहुई लात चपेटनी के हो, कसैलाई माडमुड गर्न लागे, कसैलाई लात्ती हान्न लागे, कसैलाई चपेट हान्ने गरे। अब यसो हुन्छ नि, आफ्नो समानवालालाई भए त लात्तीले पनि त्यति फरक नपर्ला, चपेटाले पनि फरक नपर्ला, तर बलशालीले यदि प्रहार गर्यो भने के होला? कति त त्यहीँ ढल्छन् त्यत्तिकैमा। यही स्थिति हो। विशालकाय स्वरूपवाला यी दुवैले त्यहाँ राक्षसहरूको यस प्रकारले पनि संहार गर्न लागे। के भन्दै? भजहुन रामै, रामजीको भजन गर्दैनस्, सो फल लेऊ, यही फल तिमी पनि ल्याऊ गर्दै चपेटा हान्दै। त भजहुन रामै, रामजीलाई भज्दैनस्, ल ले फल, यो फल पा, सो फल लेऊ, थप्पड लगाउने, चपत लगाउने। गर्जी परे रिपु कटक मझारी, लागे मर्द भुजबल भारी। काहुई लात चपेटन के हो, भजहुन रामही सो फल लेहु। एक एक सो मर्दही तोरी चलावही मुंड, रावण आगे परहिते जन पोटहि दधि कुंड। माथि शब्द आयो लागे मर्दै भुजबल भारी। मर्दैको अर्थ हो मर्दन गर्नु, मोडिदिनु। केलाई मोड्नु? एक हातले टाउको समात्नु, घुमाउनु, टाउको उखेलेर फालिदिनु सिधै कहाँ? राक्षसाधिपतिका यहाँ दरबारमा। एक एक सो मर्दही, जस जसको उनीहरूले टाउको मोडेर तोडिरहेका थिए, तोरी चलावही मुण्ड, त्यहाँबाट चलावही, त्यहाँबाट फालिदिने। केलाई? मुन्डै मुण्ड। यसलाई रुण्ड भने यसलाई मुण्ड, मुण्ड तुण्ड भने यो मुण्डलाई माथिको भाग यसलाई समातेर धड यहीँ रहने, माथि शिर गएर कहाँ जाने? रावणका अगाडि खस्ने। रावण आगे परहिते, रावणका अगाडि यी सबै मुन्डाहरू यी परेका छन्। अनि त्यहाँ गएर फुट्ने, किनकि टाढाबाट फाल्यो नि, टाढाबाट फाल्यो त त्यहाँ पुग्ने बित्तिकै त टाउका फुट्ने भयो। जनु फुटही दधि कुण्ड, दही भरेको मटका कहीँ फालेपछि जसरी दहीको मटका जहाँनिर फालियो त्यो फुट्यो, भित्र रहेको दही छर्र गरेर चारैतिर फैलियो, त्यस्तै ती राक्षसका मुन्डाहरू पनि त्यहाँनिर रावणका अगाडि फुटे अनि त्यसभित्र रहेको गिद्दी सिद्धी सब निस्केर चारैतिर फैलिएको छ। एक एक सो मर्दही तोरी चला वही मुंड, रावण आगे परहिते जनु फूटही दधि कुंड। महा महामुखी आज पावही, ते पद गई प्रभु पास चलावही। कहि विभीषण तिनके नाम, देहि राम तिन हो निज धाम। अब जो साधारण सैनिक थिए उनीहरूको टाउको मोड्दै रावणका दरबारमा फाल्दै गरे। अनि जो ठुल्ठुला उनीहरूका मुखिया थिए, ती सेनाका सेनानी आदि जो थिए, यो ठुलै अधिकारी हो कि क्या हो भन्दै गोडैबाट समात्दै सिधै जोरले कहाँ फालिदिने? राम दरबारमा फालिदिने। अनि त्यहाँनिर पुगेपछि को आयो? यो आयो। अनि विभीषणजीको काम त्यहाँ के भयो? परिचय गराइदिने, प्रभु यो हाम्रो ठुलो सेनापति हो, यो पनि मरेर गयो, महाराज यसलाई मुक्ति दिइदिनुहोस्, आफ्नो धाम दिइदिनुहोस्। महा महामुखी याजे पावही, ठुला ठुला मुखिया, मुख्य मुख्य सेनापतिहरू या मुख्य मुख्य योद्धाहरू, सेनानीहरू जो त्यहाँ आए, प्रमुख सेनानीहरू जो आए, ते पदगही प्रभु पास चलायो। उनीहरूलाई जो मारिदिए अंगद र हनुमानजीले, अनि गोडा समातेर सिधै घुमाएर सिधै रामजीका यहाँ सुबैल पर्वतमा फालिदिने, सिधै सुबैल पर्वतमा। कहा ये विभीषण तिनके नामा, अब परिचय गराइदियो विभीषणजी महाराजले, प्रभु यो फलाना सेनापति, यो फलाना सेनापति, यो यस्तो वीर योद्धा, हे राम अब त यी मृत्युको मुखमा गइसकेका छन्, देहि राम, हे राम हजुरले दिनुहोस्, तिनहु निज धाम, हजुरका नामले युद्धमा मृत्यु प्राप्त गरेका कारणले यिनीहरूलाई आफ्नो धाम प्रदान गरिदिनुहोस्। महा महा मुखिया जे पावही, ते पद गही प्रभु पास चलावही। कहै विभीषण तिनके नामा, जाचत जोगी। उमा राम मृदु चित करुणाकर बयर भाव सुमि रत मोहि निशिचर। भगवान शिवले यो सबै कथा पार्वती मातालाई सुनाइराख्नु भएको छ। खल मनुजाद यी कस्ता हुन्? खल दुष्ट, मनुजाद मानिसको भक्षण गर्नेवाला, सिधै खाइदिनेवाला। द्विजामिष ब्राह्मणहरूको मांसलाई भक्षण गर्नेवाला, भोगी अनेक प्रकारका भोग गर्नेवाला। पावही गति जो जाचत जोगी। अब विभीषणजी महाराज भन्दै हुनु, महाराज यिनीहरूको पार लगाइदिने काम गरिदिनु पर्यो, हजुरले आफ्नो धाम दिइदिनु पर्यो। श्री रामजी महाराजले सोच्नुहुन्छ, अरे विभीषणजी माग्दै हुनुहुन्छ, अब के गरौँ? यस्तो कुरा माग्दै हुनुहुन्छ, पावही गति जो जाचत योगी, आफ्नो जन्म जन्मान्तर योग युग युगान्तरसम्म निरन्तर आफ्नो ध्यान गरेर योग गरेर जसको याचना गर्दछन् योगीहरू, यस्तो एकछिनमा विभीषणजी भन्दै हुनुहुन्छ, महाराज आफ्नो परमधाम दिइदिनुहोस्। त यहाँ शिवजी महाराज भन्नुहुन्छ, उमा हे उमा, राम मृदु चित्त। राम कस्तो हुनुहुन्छ? मृदु चित्त, मृदु माने कोमल चित्तवाला हुनुहुन्छ। अरू कस्तो हुनुहुन्छ? करुणाकर हुनुहुन्छ, करुणाका खानी भण्डार हुनुहुन्छ। अब भगवानले सोच्नुहुन्छ, हुन पनि ठिकै हो विभीषणजीले भनेको, मूल कुरा मलाई स्मरण गर्नु हो। अब कुन भावले गर्यो त्यो मलाई स्मरण गर्यो कि गरेन? गर्यो। यदि मलाई स्मरण गर्यो भने यसको त मैले केही न केही उद्धार गर्नै पर्यो। अब राम्रै भावले गरेको भए अझ उत्तम लोक प्राप्त गर्थ्यो होला। अब परमधाम यहाँ भगवानले भन्नुभयो, यदि मेरै सामुन्ने आएर युद्ध गरेर मलाई हेर्दै यदि बैरै भावले भए पनि यदि युद्ध गर्यो, मेरा सामुन्ने युद्धमा मृत्युलाई प्राप्त गर्यो भने मैले पनि उत्तम गति दिनु पर्दछ। बयर भाव सुमिरत मोहि निशिचर। यसले मात्रै किन, यस्ता त अनेकौंले जो युद्धमा मरिरहेका छन् सबैले बैर भाव विचार गरेका छन्। खल मनुजाद द्विजामिष भोगी पावही गति जो जाचत जोगी। उमा राम मृदु चित करुणा कर बयर भाव सुमि रत मोहि निशिचर। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। पुनश्च आदरणीय गणेश बहादुर चन्दजीलाई जन्मदिनको धेरै धेरै शुभकामना र हजुरहरूको दिन शुभ रहोस्। ओम।